साथीहरू नमस्ते, सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। आज चाहिँ मैले अर्को नयाँ ब्लग लिएर हजुरहरूको माझमा आइसकेकी छु। सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला। आज चाहिँ हाम्रो पसल छेउ चोकमा चाहिँ एउटा शिविर हुन थालेको छ। शिविर चाहिँ स्वास्थ्य शिविर हो। उहाँ चाहिँ बजारबाट सरहरू आउनु थाल्नु भएको छ। अनि त्यसपछि त्यही भएर एउटा यसो हजुरहरूको लागि नै जानकारी गरौँ कि भनेर दिन आएको साथीहरू।
को मान्छे अम्बा टिप्न आएको भनिरहेको थिएँ। को हो त्यो? कोही?
अनि त्यसपछि हाम्रो चाहिँ यहाँ अम्बा पनि धेरै फले हेर्नु, अम्बा आतङ्क मचिरह है। अब सकिन थालिसक्यो साथीहरू। अब चाहिँ यहाँ शिविर हुन थालिरह। यहाँ दिदीहरू आन्टीहरूको प्रतीक्षामा बसिरहेछौँ साथीहरू। हजुरलाई के के हुन्छ सबै म देखाइहाल्छु, सबैजना हेरिदिनु होला। यता हाम्रो आन्टी र दिदी। साथीहरू हाम्रो प्रोग्राम चाहिँ सुरु भइसक्यो है। अब हामी चाहिँ यतिजना छौँ, अब अरू अरू आउँदै गर्नुहुन्छ। हाम्रो कार्यक्रम चाहिँ सुरु गर्छ। हाम्रो चाहिँ आज मेन सरहरू चाहिँ उहाँ हुनुहुन्छ, युट्युबमा आउँछ सर। अनि त्यसपछि अब सुरु हुँदैछ, बाँकी के के हुन्छ हजुरहरूलाई पनि देखाइहाल्छु म। अब चाहिँ सुरु हुँदैछ साथीहरू।
युट्युबमै हालिदिउँला है त। विदेश गइरहेछ, त्यो हामीले चाहिँ किनेर भन्दा पनि बेचेर धनी हुनेछौँ। अब कसरी भन्ने कुराहरू अहिले सरले सबै कुराहरू भन्नुहुन्छ होइन। त्यस कारणले धेरै राम्रो छ। म पनि यसमा अलि अध्ययन गरेर स्टडी गरेर यसमा लागेको। म कलेजमा नि पढाउँछु, यता इन्सुरेन्सतिर पनि म गरिरहेको छु, सिर्जनाले हेरिरहेको छु। तैपनि यो चाहिँ धेरै राम्रो छ, स्वास्थ्यको लागि राम्रो। समाजमा हाम्रो दिदीबहिनीहरू कति रोग पालेर बसिरहनु भएको छ। तर
ए हो, नमस्कार, मेरो नाम सुनिता सुवेदी, मेरो घर यहीँ हो।
बसेर भन न माया।
मेरो चाहिँ यहाँ पार्लर छ। म चाहिँ आज यहाँनिर सिर्जना दिदीले भनेर के हो भनेर बुझ्न लागेको। धन्यवाद।
छोराछोरीलाई लगाइदियो हुन्थ्यो भनेको छ उहाँले। त्यो कारण के रहेछ त भन्दाखेरि हामी त्यहाँ गएको भनेको श्रीमती खोज्न, छोराछोरी खोज्न, आमा बा खोज्न होइन। हामी एउटा चिज खोज्न गएको, त्यो पैसा, अरू केही पनि होइन। अनि त्यो देशमा पैसा कहाँबाट आएर थुप्रियो र हामी खोज्न गएका छौँ त? हेरेको कि हामीले यसो बुझ्दाखेरि हेर्दाखेरि त्यो देशले संसारका मान्छेलाई बेच्ने चिज बनाएर बेच्दो रहेछ र संसारका पैसा उहाँ गएर थुप्रिँदो रहेछ। जापान, अब अमेरिकाले सिस्टम बेचेर धनी भएको रहेछ। जापानले अटोमोबाइलबाटदेखि लिएर अहिले हरेक देशमा चाहिँ जापान मेड इन जापान लेखेका सामान बेचेर धनी भएको रहेछ। जापानिज भन्ने बित्तिकै हामी ओरिजिनल हुन्छ भन्छौँ नि त, उसले ओरिजिनल भन्ने ब्रान्ड बेचिदियो जताततै होइन। इन्डिया पनि सामानै बेचेर धनी भएको रहेछ। टक्कर छ क्या कुन देश कुनभन्दा धनी हुने भनेर। चाइना हेर्नुहोस्, पहिला पहिला चाइनिजहरूले, म सानो हुँदाखेरिमा चाइनिजहरू नेपालमा आउँथ्यो, कहाँ सस्तो पाइन्छ, कुन सस्तो होटेल छ, कहाँ फ्रीमा खान पाइन्छ बस्थे। अनि उनीहरूले बुढा बिराला मुसा सर्प खान्थे, हेर्नुहोस् घाँस खान्थे तिनीहरूले, घाँस खानेकुरा नपाएर उनीहरूले त्यो खान नपाएको चाइना आज संसारको महँगा साइड इफेक्ट भनेको त्यो हो। एउटा चिजलाई खाँदाखेरि अर्कोतिर हानिदियो। त्यो भएर औषधि खानु राम्रो होइन, सकेसम्म औषधि खाने बानी नपारौँ शरीरलाई होइन। त्यो कहिलेकाहीँ रुगा लाग्नु, पखाला लाग्नु राम्रो हो शरीरलाई, पेट सफा भएको, फोक्सो सफा भएको होइन, ज्वरो आएको पनि राम्रो हो। त्यो कुराहरूलाई हामीले एक दुई दिन सुतेर पचाइदिउँ, बरु बिमार सन्चो बनाऊँ, तर औषधि धेरै नखाऊ। आफूले पनि कोका कोला खाछ, बच्चालाई पनि कोका कोला दिएछ। कोका कोला के हो तपाईँलाई थाहै छैन। कोका कोला कहीँ तपाईँले केहीले घोट्दाखेरि सफा नभएको टोइलेट छ भने कोका कोला हालिदिनुहोस्, स्वात्तै जान्छ। ऊ उहाँको घरमा गएर सुरुमा मलाई अहिले पनि याद आउँछ, हजुरको ससुराली होइन त, उहाँको घरमा गएर सुरुमा मैले यो कुरा गरेको थिएँ, न बाले खाएको, न हजुरबाले खाएको, न आमाले खाएको, न हजुरआमाले खाएको। एकैचोटि उहाँले सुन्दाखेरि नौलो मान्नुभएको थियो, तर पनि ज्वाइँले ल्याएको राम्रै होला भनी सोध्नु भएको थियो। अहिले आफूले पनि खानुभयो, कतिजना बिरामी सन्चो बनाइसक्नुभयो उहाँले यो खुवाएर। रोयल जेली भन्छ यसलाई, रानी मौरीले खाने चिज। हेर्नुहोस्, नाकमा ठुलो फुली लाउनु, कानमा ठुला नाङ्ला जत्रा रिङ लाउनु, गलामा 2 तोलाको सिक्री, 3 तोला 5 तोलाको सिक्री लाउनु, त्यो ठुलो कुरो होइन। गलामा 5 तोलाको सिक्री छ तर कलेजो बिग्रिएको छ भने त्यो सिक्रीले आउँदैन क्या।
आउँदैन।
स्वस्थ हुनपर्ने भनेको कलेजो हो होइन। बरु के छ आफूलाई के गर्नुपर्छ, त्यागेर त्यो कलेजो हुने राम्रो खुसी हुने चिज खानुपर्छ। आज सरले क्याम्पस पढाउनुहुन्छ, बिमामा टप बिमा गर्ने मान्छे हो, महिनामा उहाँले चाहिँ 8-10 लाख रुपियाँ उहाँले जसरी नै कमाउनुहुन्छ।
चिया
त्यो किन युटर्नमा लाउनु परेको थियो त यतातिर फेरि साबुन स्याम्पू बोकेर? अर्काले ए स्याम्पू बेच्दै हिँडेको छ भन्छ होला, कसैले चिया बेच्दै हिँडेको छ भन्छ होला, किन लाउनु भयो त उहाँ यहाँ प्रोफेसर जस्तो मान्छे भन्दा आफूले सामान प्रयोग गर्नुभयो, आफ्नो घर परिवार स्वस्थ भए, ए आफूलाई इनर्जी आयो, यति राम्रो चिज त मेरो आफन्तलाई खुवाउनु पाएँ भन्नुभयो, ससुरालीमा लगेर खुवाउनु भयो, ससुरालीले आफूलाई ठिक लाएर अरूलाई खुवाएर बिमारी नै सन्चो बनाउनु भयो।
हो त नि, होइन त, एउटा हिसाबले गर्दा होला। अँ।
जहाँ गयो त्यहीँ रमेश सर रमेश सर, मान्छे भगवान् हुन्छ हेर्नुहोस्, आफूलाई स्वास्थ्य राम्रो बनाइदिने होइन, मान्छेलाई चाहिँ त्यस्तो हुन्छ। त्यो भएर उहाँले अहिले सारा अभियानको रूपमा यो हिँड्नु भएको छ है, यस्ता राम्रा चिज। अब अर्को कुरा, तपाईँको शरीरमा केही पनि रोग छैन, तर तपाईँले लुगा धुने साबुन केमिकल भएको हुनुहुन्न, तपाईँले लुगा धुने लिक्विड केमिकल भएको हुनुहुन्न, तपाईँले चाहिँ नुहाउने साबुनहरू लिक्विड भएको केमिकल भएको हुनुहुन्न, तपाईँले दाँत भट्न लगाइदिए सन्चो हुन्छ। काखी गनाउने कसैको छ भने मन्जन दलिदिए हुन्छ, दाँत खटिराहरूमा मन्जन दलिदिए सन्चो हुन्छ, पेट ढुट्स भयो ढाडियो भने यो घोलेर खाइदिए सन्चो हुन्छ।
ए
खान नि मिल्ने।
दुईचोटि दाँत मोल्ने जति तातो पानीमा राखेर घोलेर स्वाट्ट खाइदियो भने पेट क्लियर, आनन्द आउँछ।
आबा
हेर्नुहोस् प्लिज हेर्नुहोस्, जडीबुटीबाट बनेको, नेपालमा बनेको। अब यस्ता चिज हामीले बनाएर 500 1000 चिज बनाएर युरोपमा, अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा, होइन, दुबईमा, कतारमा, मलेसियामा, सिङ्गापुरमा गोदाम राखेर यी बेच्यौँ भने हाम्रो मान्छे जानै पर्दैन विदेश। यहीँ बसेर सिसो बेच्छ, यहीँ बसेर पाती बेच्छ हाम्रो मान्छेले, यहीँ बसेर तुलसी लेमन ग्रास बेच्छ, यहीँ बसेर हर्रो अमला बेच्छ, बल्ल हामी धनी हुन्छौँ। आफूले जन्माएर आफूले तेल घसेर हुर्काएको छोराछोरी आज आफू मर्दाखेरि बिरामी हुँदाखेरि यहाँ छैन।
चियापत्ती हो।
खोइ
हेर्नुहोस् त, हस्पिटल अर्कोले लैदिनु परेछ।
वाउ।
आफूले माने भने माने, मानेन भने मानेन। मेरै श्रीमती घर बसेर म यहाँ तालिम दिँदै हिँड्छु, उनले उतातिर चाउचाउ लेज कुरकुरे खान्छन् भने तिनै मर्छिन् पछि गएर। होइन, श्रीमानले श्रीमतीको पनि मानेर सकिन्न। बाहिर हिँड्दाखेरि कोही सधैँ सँगै सँगै बसेर कसले लिएर हेर्छ र?
हो त।
तर उनीले आफ्नो बारेमा राम्रो गरेको हुनाले एउटा महिला स्वास्थ्यको बारेमा शिक्षित हुनुभयो भने घर परिवार पुरै स्वस्थ हुन्छ।
घर परिवार सबै शिक्षित।
किन घरको डाक्टर त महिला हो, त्यो डाक्टरको सर्टिफिकेट लिएरै म डाक्टर हुन्छ र घरमा मसला पिनेर खुवाउने कि उ त्यो धुलो मसला पोकाको लहर हाल्ने हजुरको हात सुगरको एकैचोटि छोड्न मिल्दैन। कुराहरू यिनै हुन्। हजुरलाई केही सोध्न मन लागेका कुरा, बिरामी हुनुहुन्छ, रिपोर्टहरू देखाएर के के खाने खानुहुन्छ भने अब तपाईँहरूको ज्वाइँ यहीँ हुनुहुन्छ,
6-7 दिन सुत्नुपर्ने घरमा, अनि 80सम्म आइपुग्ने कि प्रेसरहरू। त्यो कारण यो खाइसकेपछि त्यस्तो समस्या आएन कि। यसमा चाहिँ 33वटा रोगलाई हुँदो रहेछ। अनि खाइसकेपछि हाम्रो इम्युनिटी पावर बढेको ओरेको हामीलाई थाहा हुन्छ। टाउको दुख्दैन। यहाँ एउटा शान्ति दिदीलाई पनि दिएको थिएँ मैले, उहाँलाई चाहिँ एकदमै राम्रो भयो, हुँदैन कि जस्तो लागेको थियो, तर हुन्छ भनेर पक्कै खानुभएको। पछि त फेरि मगाउनु भयो, नपाएर जाँदा फेरि ल्याएर फेरि दिइहाल्यो।
कम भएको थियो नि शान्ति दिदीलाई। शान्तिको शान्ति।
अगाडि।
दुइटा एकैचोटि लिनुभयो उहाँले, भनेको टाउको बाँधेर हिँड्नु हुन्थ्यो उहाँ धेरै दुखेर, पछि चाहिँ यही चिजले ठिक भयो उहाँलाई क्या।
सम्झना पानी देऊ।
उहाँलाई चाहिँ माइग्रेन भएको यसले 33वटालाई काम गर्छ।
उसलाई त टाउको दुख्ने।
कति अरे यस्तो त्यस्तो राम्रो त
कतिले दिनु रमेश?
यो चाहिँ 4415 पर्छ, आफै युजर हुँदाखेरि चाहिँ 4090मा आयो।
खै महँगो महँगो यसको सामान
आफूले होइन, यो दुइटा चाहिँ महँगो हो, अरू त सस्तो छ।
अँ भनेर मगाउँछु लास्टले।
अरू ठिकै छ।
अरू त अर्को छन्। आफूलाई मन पऱ्यो यो टी चाहिँ राम्रो रहेछ भनेर कुरा गर्दाखेरि भन्ने भने उसले उहाँ पूर्व गएर किने पनि आफ्नो एकाउन्टमा पैसा आउँछ।
अँ। ए।
त्यो चाहिँ अन्त नजाओस् भनेर आफैलाई आयो। नेपाली प्रोडक्ट बाहिर पनि गएन पैसा, नेपालमै उत्पादन पनि भयो होइन।
अनि त महँगो के 10 रुपियाँ।
यस्तो।